नमस्कार सबैजनालाई, म विनिता। आज फेरि अर्को एउटा इन्ट्रेस्टिङ एन्ड इम्पोर्टेन्ट टपिक लिएर तपाईँहरूमाझ उपस्थित भइ नै सकेको छु। आजको टपिक छ month end closing। Month end closing किन इम्पोर्टेन्ट छ र यसलाई कसरी गर्ने भन्ने कुरा चाहिँ म यो भिडियो मार्फत एक्सप्लेन गर्न जाँदैछु। मन्थ एन्ड क्लोजिङ भनेको हामीले ड्युरिङ the month भएको सबै ट्रान्जेक्सनलाई इन्ट्री गरेर various kinds of report generate गर्ने गर्छौँ। P&L account, balance sheet, cash flow गर्ने गर्छौँ। म बिस्तारै सबै कसरी गर्ने भन्ने कुरा पनि एक्सप्लेन गर्नेछु र मन्थ एन्ड क्लोजिङ किन एकदमै इम्पोर्टेन्ट छ भन्ने कुरा पनि बताउनेछु, होइन? अब मन्थ एन्ड क्लोजिङ किन इम्पोर्टेन्ट छ भन्दा चाहिँ हामीले मन्थ एन्ड क्लोजिङ गऱ्यो भने इयर एन्डको जुन एउटा रिटर्न फाइलिङदेखि लिएर सबै कुराको हेडेक हुन्छ, त्यो कम्प्लिटली मिनिमाइज हुन्छ। Plus it is a good process to have in the company, ताकि हामीले इरर्सलाई टाइमली रिकगनाइज गरेर सर्ट आउट गरेर बुक्सलाई क्लिन राख्न सक्छौँ, होइन? के भयो यसको महत्त्व। अब कसरी मन्थ एन्ड क्लोजिङ गर्ने, यो भित्र के के कुराहरू पर्न जान्छ भन्ने कुरा पनि म एक्सप्लेन वान बाई वान गर्न जाँदैछु। पहिला त अब सुरुमा मन्थ एन्ड क्लोजिङको अगाडि हामीले कम्प्लिट सेट अफ डेटा चाहिँ कलेक्ट गर्छौँ, होइन? जस्तै कि अब ब्याङ्क स्टेटमेन्ट्सहरू भयो, अब कुनै पनि कम्पनीको कतिवटा ब्याङ्कमा खाता हुनसक्छ, सबै ब्याङ्कको खातामा भएको ब्याङ्क स्टेटमेन्ट्सहरूलाई रेडी गर्नेछौँ। अरू कुनै वेबाट ट्रान्जेक्सन गरेको छ भने त्यो पनि सबै नै data collected, complete set of data लिएर हामी त्यसको इन्ट्री गर्नेछौँ, होइन? अब इन्कम इन्ट्रीहरू कम्प्लिट हुनु पऱ्यो, होइन? इन्कम जति पनि हामीले सेल्स गऱ्यौँ, त्यो सबै सेल्स डेटाहरू इन्टर्ड हुनु पऱ्यो, क्यास सेल्सहरू इन्टर हुनु पऱ्यो, होइन? कुनै पनि income relating to that period छ भने चाहिँ इन्ट्री गर्नु पऱ्यो, होइन? Same with the expenses, एक्सपेन्सेसहरू पनि सबै इन्ट्री हुनु पऱ्यो। अक्रुअल एक्सपेन्सेस छ भने त्यो पनि इन्ट्री हुनु पऱ्यो। त्यो पिरियडसँग सम्बन्धित सबै एक्सपेन्सेसहरूलाई हामी इन्ट्री गर्नु पऱ्यो, होइन, बुक्समा। भनेपछि इन्कम एक्सपेन्सेस हामी इन्ट्री गरिसकेपछि अब हामी पेरोल पनि हेर्छौँ। पेरोलको पनि जति पनि त्यो पिरियडमा अक्रुअल हो, पर्टिकुलर मन्थसँग रिलेटेड छ, त्यो पनि इन्ट्री गर्नु पऱ्यो, होइन? पेरोल इन्ट्रीहरू कम्प्लिट हुनु पऱ्यो। त्यसपछि गएर हामीले अकाउन्ट रिसिभेबल, अकाउन्ट पेबल। अब अकाउन्ट रिसिभेबल भनेको जति पनि हामीले कस्टमरबाट रिसिभ गर्नुपर्नेहरू हुन्छ नि अकाउन्ट रिसिभेबलहरू, त्यसलाई चाहिँ हेर्नु पऱ्यो। अब अकाउन्ट रिसिभेबलमा अर्को एउटा इम्पोर्टेन्ट कुरा के हुन्छ भने एजिङ रिपोर्टलाई ध्यान दिनुपर्ने हुन्छ, होइन, मन्थली क्लोजिङमा। किनभने कतिवटा हामीले अकाउन्ट रिसिभेबलभित्र गएर अमाउन्ट त बसिरहेको हुन्छ। मैले मेरो पुरानो भिडियोजहरूमा पनि क्यास लिक कहाँबाट हुन्छ भन्ने कुरा, one of the leakage point चाहिँ अकाउन्ट रिसिभेबल पनि हो भनेर भनेको थिएँ, होइन? जब जब कम्पनीमा क्यास टाइट हुन्छ, त्यो बेला चाहिँ हामीले अकाउन्ट रिसिभेबलको एजिङ रिपोर्ट निकालेर इस्युजहरूलाई हाइलाइट गर्न सक्छौँ, होइन? कति टाइमदेखि चाहिँ पर्टिकुलर रिसिभेबल चाहिँ ओभरड्यु भएर बसिरहेछ हेर्न सक्छौँ, होइन? त्यो भयो अकाउन्ट रिसिभेबल, होइन? अब त्यो अकाउन्ट रिसिभेबल पनि सबै इन्ट्री हुनु पऱ्यो मेनली। अब अहिले त मन्थ एन्डको कुनै कुरा गरौँ, मन्थ एन्ड क्लोजिङको, त्यसपछि अकाउन्ट रिसिभेबलको सबै इन्ट्रिजहरू हुनु पऱ्यो, होइन? त्यसपछि अकाउन्ट्स पेबलको पनि इन्ट्रिज हुनु पऱ्यो। भेन्डर लिस्ट होला, होइन? भेन्डर लिस्टलाई क्रस चेक गर्ने, कतिवटा भेन्डरको इन्ट्रिजहरू छ, पेन्डिङ छ भने त्यो इन्ट्रिजहरूलाई कम्प्लिट गर्ने, होइन? सो अल इन्ट्रिज चाहिँ रिलेटिङ टु अकाउन्ट रिसिभेबल र पेबल पनि कम्प्लिट हुनु पऱ्यो। अब अकाउन्ट्स पेबलमा अर्को एउटा इम्पोर्टेन्ट ध्यान दिनुपर्ने कुरा, मन्थ एन्डमा त अब ड्यु डेट हुनसक्छ नि त, पेमेन्ट पनि गर्नुपर्ने हुन्छ। So which are the vendors to be paid, होइन, थ्रु that period पनि हामीले लिस्ट बनाउनु पर्ने हुन्छ, होइन, भेन्डर पेमेन्टको लागि। यो थियो अकाउन्ट रिसिभेबल, अकाउन्ट्स पेबल, होइन? अनि त्यसपछि हामीले इन्भेन्टरीको पनि हेर्नुपर्ने हुन्छ, होइन? मन्थ एन्डमा इन्भेन्टरीको लागि हामीले physical count, inventory physical count is one of the most important thing, जुन चाहिँ अलिक कमै गर्ने गरिन्छ, होइन? त्यो इम्पोर्टेन्ट भयो। त्यसलाई फिजिकल काउन्ट गरिसकेपछि क्रस चेक्ड विथ बुक्स, होइन, बुक्समा। अनि त्यसपछि हामीले थाहा हुन्छ कि what is the actual position physically in the inventory and हाम्रो बुक्समा, होइन? Then.